जनसागर चाहिँ महाकालीको जनसागरले राज संस्थालाई स्थापित पूर्णता दिनको निमित्त चाहिँ यो आइसक्यो, पूर्णता भइसक्यो भन्ने कुराहरू चाहिँ प्रश्न छ। र जनताले के चाह्यो भने अब चाहिँ यो चाहिँ अब भ्रष्ट नेताहरूभन्दा राजा चाहिँ यो देशको लागि चाहिँ अत्यन्त अपरिहार्य हो, राजा अभिभावक हो भन्ने कुराको चाहिँ अब नेपाली जनतालाई भइसक्यो।
आजको उपस्थिति लगभग कति छ? नेपाली जनता कति हुनुहुन्छ जस्तो लाग्छ तपाईँलाई?
अहिलेको उपस्थिति आकलन गर्दा अघि 3 घन्टा 1 घन्टा अगाडि चाहिँ साथीले भन्नुहुन्छ माराजनबाट मोटरसाइकल लिएर आउँदा एयरपोर्ट पुग्नलाई 3 घन्टा लाग्यो मलाई, भनेपछि 15 लाखभन्दा माथिको उपस्थिति आज चाहिँ पक्कै पनि छ।
15 लाख 15 लाख
तिनसुनेदेखि तपाईँको माराजनसम्मको उपस्थिति भनेको 15 लाखभन्दा माथि।
अब यो उपस्थितिले कहिलेसम्म चाहिँ हामीले यो उपस्थिति जनाइरहनु पर्छ जस्तो लाग्छ तपाईँलाई?
अब हामीले दैनिक आजको डबल भोलि र चैत मसन्तभित्रमा चाहिँ वार्की पार्कको अवस्था आउँछ।
चैत मसान्तसम्म पुग्छ यो भिडले त त्यो लाग्दैन हामीलाई।
होइन, अब यस्तो छ, यिनीहरूले यी दलालहरूले के गर्छन् भने यिनीहरूलाई चाहिँ अब कर मारिराखेका छन्, यिनीहरूले त षड्यन्त्र गर्न सक्छन् र यी षड्यन्त्रकारीहरूलाई अब चाहिँ तपाईँको ठेगान लगाउन जनता नै चाहिँ सडकमा आउनुपर्छ र तपाईँको चैत मसन्तभित्र राजाको राज संस्था स्थापित हुनुपर्छ। त्यो समय आइसकेको छ।
धन्यवाद तपाईँलाई, धेरै धेरै धन्यवाद। तपाईँ केही भन्नुहुन्छ?
होइन, उहाँले भन्ने मैले भन्ने एउटै हो। हाम्रो राजा हाम्रो हाम्रो सबै
भनिसक्नुभयो। ल धन्यवाद। यता यहाँलाई सोधेँ, यहाँको शुभ नाम हजुर?
म त यहाँ बिहानदेखि यहीँ बसिरहेको हजुर।
कति बजीदेखि यहाँ हुनुहुन्छ हजुर? बिहान कति बजेबाट यहाँ हुनुहुन्छ?
हामी यहाँ 12 बजी।
12 बजीदेखि तपाईँहरू यहाँ हुनुहुन्छ। महाराज धिराज सरकार अझै आउन 3 घन्टा टाइम लाग्छ भन्नुहुन्छ, खबर आएको छ।
एकदम हामी त खुसी साथ बसेका छौँ।
तपाईँहरू वेट गर्न सक्नुहुन्छ तपाईँहरू अझै?
चिया नखाइकन केही नखाइकन हामी त वेट गरेर बसिरहेको छौँ।
धन्यवाद तपाईँलाई, धेरै
राति 9 बजीसम्म भए पनि हामी चाहिँ बस्नेछौँ।
धेरै धेरै धन्यवाद।
मान्छे जम्मा हुन्छ अघि हेरेको हेर न।